हेर्नुहोस्, साधारणतया के हुन्छ भने जब कुनै देशमा अमेरिकी हस्तक्षेप हुन्छ, संसार तुरुन्तै दुई खेमामा बाँडिन्छ। एकातिर कडा विरोध हुन्छ, अर्कोतिर समर्थन। तर भेनेजुएलाको मामिलामा केही एकदमै अनौठो र रहस्यमय कुरा भयो। न मस्कोबाट बम खस्ने आवाज आयो, न त बेजिङका जहाजहरू नै देखिए। अब प्रश्न उठ्छ, अमेरिकाका दुई सबैभन्दा ठूला प्रतिस्पर्धी किन यसरी चुप बसे? के उनीहरू डराए? होइन, बिल्कुल होइन। यो मौनता त एउटा खतरनाक रणनीतिक खेल थियो, एउटा यस्तो खेल जहाँ गोप्य स्वार्थहरूको लेनदेनले विश्वको शक्ति सन्तुलनलाई नै नयाँ आकार दिँदै थियो। आज हामी यही मौनताभित्र लुकेको कथालाई खोज्नेछौँ।
ल, सुरु गरौँ है त। कराकसमा जुन मौनता देखियो नि, यो कुनै हार वा असफलता थिएन, बरु यो त 21औं शताब्दीको सबैभन्दा ठूलो भूराजनीतिक खेलको पहिलो चाल थियो।
सोच्नुहोस् त, रुसका बम वर्षकहरू पनि देखिएनन्, चीनका युद्धपोतहरू पनि आएनन्। उनीहरूको यो मौनता, यो नै उनीहरूको सबैभन्दा खतरनाक हतियार थियो। यस्तो हतियार जसले अमेरिकालाई एउटा गहिरो पासोमा फसाउँदै थियो, जहाँबाट निस्कन उसको लागि निकै गाह्रो हुन सक्छ।
अब चीनको कुरा गरौँ। उसको मौनता बुझ्न पैसाको हिसाब किताब बुझ्नुपर्छ। चीनको विदेश नीति रुस जस्तो आक्रामक छैन। ऊ सधैँ आफ्नो लामो समयको आर्थिक फाइदा र लगानीको सुरक्षामा ध्यान दिन्छ।
60 अर्ब डलर, यो सानो रकम होइन। पछिल्लो 20 वर्षमा चीनले भेनेजुएलाको तेल, खानी र पूर्वाधारमा यति ठूलो लगानी गरेको छ। त्यसैले बेजिङको लागि मादुरो राजनीतिक मित्र मात्र होइन, आफ्नो अर्बौं डलरको लगानीको रक्षक पनि थिए।
त्यसैले जब अमेरिका अघि बढ्यो, चीनले सेना पठाएन। उनीहरूले पर्ख र हेरको बाटो रोजे। किन? किनभने यदि लडाईँ हुन्थ्यो भने उनीहरूको त्यो अर्बौं डलरको लगानी खरानी हुन्थ्यो। चुप बसेर उनीहरूले आफ्नो पैसा बचाउने बाटो खुला राखे।
हेर्नुहोस्, चीनको हिसाब एकदमै प्रष्ट छ। भेनेजुएलामा जोसुकैको सरकार आओस्, देश चलाउन चीनको प्रविधि र पैसा चाहिन्छ नै। अनि चुप लागेर बस्दा एकातिर सैन्य खर्च पनि जोगियो, अर्कोतिर हामी कसैको मामिलामा हस्तक्षेप गर्दैनौँ भन्ने छवि पनि बन्यो।
तर कुरा पैसाको मात्र थिएन, यो त एउटा खतरनाक जाल थियो। अमेरिकालाई यस्तो दलदलमा फसाउने जाल जहाँबाट निस्कन वर्षौं लाग्छ। उनीहरूको लक्ष्य सरल थियो, अमेरिकालाई एउटा असफल देशको सम्पूर्ण भारी बोक्न लगाउने।
इतिहासमा यसलाई इम्पेरियल ओभरस्ट्रेच भनिन्छ। मतलब कुनै साम्राज्य यति धेरै फैलिन्छ कि उसले आफ्नो आर्थिक क्षमताले धान्नै सक्दैन। रुस र चीनले भेनेजुएलालाई अमेरिकाको लागि ठ्याक्कै यही पासोको रूपमा देखे। अब मादुरो हटेपछि त्यहाँका 3 करोड जनतालाई खुवाउने, स्वास्थ्यको हेरचाह गर्ने र देश बनाउने सबै जिम्मा कसको? वासिङटनको। सोच्नुहोस् त, अमेरिका आफै 34 ट्रिलियन डलरको ऋणमा छ। अब त्यसमाथि भेनेजुएला जस्तो ध्वस्त देशलाई उठाउन अरबौं डलर कहाँबाट ल्याउने? रुस र चीनले के बुझे भने अमेरिकासँग लड्नुभन्दा उसलाई एउटा टाट पल्टेको देशको भारी बोकाउनु नै उसको लागि बढी हानिकारक हुन्छ।
यो त ठ्याक्कै त्यस्तै भयो जस्तो सोभियत सङ्घलाई अफगानिस्तानमा भएको थियो। त्यहाँको अत्यधिक सैन्य खर्चले नै त त्यो विशाल साम्राज्यलाई ढलाउन मद्दत गरेको थियो।
अमेरिका जति धेरै भेनेजुएलामा अल्झिन्छ, त्यति नै उसको ध्यान र शक्ति युरोप र ताइवानबाट हट्दै जान्छ। यो त यस्तो जित हो जुन सेतो हात्ती पाले जस्तै हो, न फाल्न सकिन्छ न पाल्न। अगाडि बढ्दा आर्थिक रूपमा डुब्ने डर, पछाडि हट्दा बेइज्जत।
अब आउँछ यो रणनीतिको सबैभन्दा गहिरो र चाखलाग्दो पाटो, भू-राजनीतिक सौदाबाजी। भेनेजुएलाको यो मौनतालाई साँच्चै बुझ्नु छ भने हामीले हजारौं किलोमिटर टाढा आर्कटिक क्षेत्रमा के भइरहेको छ त्यो हेर्नुपर्छ।
भू-राजनीतिको चेस बोर्डमा कहिलेकाहीँ एउटा सानो गोटीलाई अर्को ठूलो जितको लागि बलिदान दिनुपर्छ। रुसको लागि भेनेजुएला टाढाको साथी थियो, तर आर्कटिक त उसको आफ्नै आँगन हो। त्यसैले कहिलेकाहीँ एउटा ठाउँ छोड्नु भनेको अर्को महत्त्वपूर्ण ठाउँमा आफ्नो पकड बलियो बनाउनु हो।
अब आर्कटिक किन यति महत्त्वपूर्ण छ त? किनभने अनुमान अनुसार संसारको लगभग 13% तेल र 30% प्राकृतिक ग्यास त्यहीँ लुकेको छ। यो रुसको लागि भविष्यको खजाना हो र उसले त्यहाँ आफ्नो सैन्य शक्ति लगातार बढाइरहेको छ।
यसलाई एउटा व्यापारको रूपमा हेरौँ। रुसले भन्यो, ल भेनेजुएला तिम्रै, तर आर्कटिक र युक्रेनमा धेरै नबोल। चीनको लागि पनि त्यस्तै। यो मौनताले भविष्यमा ताइवान वा ग्रिनल्यान्ड जस्ता ठाउँमा अमेरिकासँग बार्गेनिङ गर्ने ठाउँ बनायो। अन्तमा भेनेजुएलाको यो घटनाले एउटा निकै कठोर सत्यलाई बाहिर ल्याएको छ। हामीले हेरेका यी तीनवटै रणनीतिहरू मिलेर एउटा नयाँ विश्व व्यवस्थाको तस्विर बनाउँछन्, जहाँ सबैभन्दा शक्तिशाली हतियार भनेको मौनता हो।
हो, 21औं शताब्दीको भू राजनीतिमा सबैभन्दा खतरनाक हतियार बम वा युद्धपोत होइन, बरु एकदमै सोचेर सम्झेर अपनाइएको मौनता हो। मस्को र बेजिङले कुनै गोली नचलाई, कुनै लडाईँ नगरी अमेरिकालाई एउटा ऐतिहासिक पासोमा फसाइदिए।
संक्षेपमा भन्नुपर्दा यो तीन तहको पासो थियो। पहिलो, चीनले आफ्नो 60 अरब डलरको लगानी सुरक्षित गर्यो। दोस्रो, अमेरिकालाई एउटा महँगो दलदलमा फसाइयो जसले उसको पैसा र शक्ति दुवै खर्च गराउँछ। र तेस्रो, रुस र चीनले आफ्नो आँगन नजिकका महत्त्वपूर्ण ठाउँहरूमा आफ्नो पकड बलियो बनाउने मौका पाए। यो कथा भेनेजुएलाको मात्रै होइन, यो त विश्व शक्ति सन्तुलन कसरी फेरिँदैछ भन्ने संकेत हो। आज कराकसमा जुन मौनता देखियो, त्यो भोलि ताइवान वा युक्रेनमा पनि दोहोरिन सक्छ। यो एउटा खतरनाक संकेत हो।
अनि यो घटनाले एउटा गम्भीर प्रश्न खडा गर्छ। के महाशक्तिहरूको यो ठूलो खेलमा साना देशहरू सधैँ बलिदान हुनको लागि मात्रै बनेका गोटीहरू हुन् त?